दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार।
हामीले कुनै पनि हालतमा त्यो राष्ट्रघाती एमसीसीलाई तिमीहरूले बीआईसीसीको अखाडाबाट पारित गरे पनि जनताको अदालतबाट, जनताको मोर्चाबाट कुनै पनि हालतमा लागू हुन दिने छैनौँ। चाहे हाम्रो भागमा बलिदान पर्यो भने पनि हामी बलिदान स्वीकार्न तयार छौँ। साम्राज्यवादका केही भुसियाहरूले बीआईसीसीबाट हुङ्कार गर्दैछन् कि यो सहयोग हो, यहाँ राष्ट्रघात भयो भने हाम्रो नागरिकता खारेज गर्नु भनिरहेका छन्, देश निकाला गर्नु भनिरहेका छन्। तिमीहरूलाई महँगो पर्नेछ। तिमीहरूले जनताको भविष्यमाथि, युवाहरूको भविष्यमाथि, विद्यार्थीहरूको भविष्यमाथि जनप्रतिनिधिको नाममा जो राष्ट्रघात गर्न खोजेका छौ तिमीहरूलाई महँगो पर्नेछ। जनताले यसको बदला लिएर छोड्नेछन्। हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ,
जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसीसी खारेज गर।
जनताको भविष्यलाई अन्धकार दिशातर्फ धकेलिरहेका छन्। ती कलेजका मान्छेहरूले मान्दैनन्, ती फ्याक्ट्रीका मान्छेहरूले मान्दैनन् भने तिनीहरूको ढोका फोडेर आउनुपर्छ। त्यसको नेतृत्व हामी युवा विद्यार्थीहरूले गर्न तयार छौँ। हाम्रो कुरा त्यो छ। देशव्यापी रूपमा युवा विद्यार्थीहरूलाई यो राष्ट्रघाती एमसीसी विरुद्ध अपिल गर्दै पनि आयौँ, तर हाम्रो विडम्बना भन्नुपर्छ, शासकहरू दलाल भए पछाडि, शासन सत्तामा भएका मान्छेहरूमा दलाल मानसिकता भए पछाडि त्यो देशका जनताहरूले, त्यो देशका युवाहरूले, त्यो देशका श्रमिक समुदायका मान्छेहरूले देशव्यापी विरोध गर्दा गर्दै पनि दलालहरूको अखाडा, बीआईसीसीको अखाडाबाट मुठीभर मान्छेहरूले त्यो राष्ट्रघाती एमसीसी पारित गरेका छन्, तर जनताले त्यो एमसीसीलाई खारेज गरेको छ। हामीले कुनै पनि हालतमा त्यो राष्ट्रघाती एमसीसीलाई तिमीहरूले बीआईसीसीको अखाडाबाट पारित गरे पनि जनताको अदालतबाट, जनताको मोर्चाबाट कुनै पनि हालतमा लागू हुन दिने छैनौँ। चाहे हाम्रो भागमा बलिदान पर्यो भने पनि हामी बलिदान स्वीकार्न तयार छौँ। आग्रह छ, अपिल छ, हामी भन्न चाहन्छौँ, साम्राज्यवादका केही भुसियाहरूले बीआईसीसीबाट हुङ्कार गर्दैछन् कि यो सहयोग हो, यहाँ राष्ट्रघात भयो भने हाम्रो नागरिकता खारेज गर्नु भनिरहेका छन्, देश निकाला गर्नु भनिरहेका छन्। तिमीहरूलाई महँगो पर्नेछ। तिमीहरूले जनताको भविष्यमाथि, युवाहरूको भविष्यमाथि, विद्यार्थीहरूको भविष्यमाथि जनप्रतिनिधिको नाममा जो राष्ट्रघात गर्न खोजेका छौ तिमीहरूलाई महँगो पर्नेछ। जनताले यसको बदला लिएर छोड्नेछन्। हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ, राष्ट्रघातका मतियारहरूको दिनबन्दी आजबाट सुरु भयो। तिमीहरूलाई लाग्दो हो मुठीभर मान्छेहरूले, मुठीभर मान्छेहरूको स्वार्थका निमित्त, आफ्ना मालिकहरूलाई रिझाउनका निमित्त जुन किसिमको राष्ट्रघात यो देशमा थोपरियो, अहिलेका 21औं शताब्दीका जिउँदा जाग्दा युवा विद्यार्थीहरूले यसको विरोध गर्दैनन् भन्ने तिमीहरूलाई लाग्छ होला। अहिलेका 21औं शताब्दीका विद्यार्थीहरू, युवाहरू, यो देशका मजदुरहरू, यो देशका श्रमिकहरू त्यस्ता मान्छेहरू हुन् जसले यो देशको सम्पूर्ण विषयवस्तु ती मान्छेहरूलाई ज्ञान छ, ती मान्छेहरूलाई यो बारेमा जानकारी छ र राष्ट्रघातको बारेमा यो देशमा राष्ट्रघात भयो भने, यो देशमा सीमा अतिक्रमण भयो भने, जनताको विरुद्धमा षड्यन्त्र भयो भने अहिलेका 21औं शताब्दीका युवाहरू सडकमा मिसाइल बनेर उम्मिनेछन्, कलेजमा मिसाइल बनेर पड्किनेछन्, फ्याक्ट्रीहरूमा जनताको सेना बनेर राष्ट्रघाती विरुद्ध आन्दोलनहरू छेड्नेछन्। त्यसो भए हाम्रो कुरा के छ भन्दा जुन राष्ट्रघात केही लेन्डुभहरूले, मुठीभर लेन्डुभहरूले यो राष्ट्रघात जसरी थोपर्न खोजिएका छन्, नेपाली जनताहरूले यसलाई सडकको मोर्चाबाट रिजेक्ट गरेका छन्। हामी कुनै पनि हालतमा यो राष्ट्रघात स्वीकार्दैनौँ। हाम्रो हुङ्कार छ। हामीले देख्यौँ, आज हामी देशैभरि यो कार्यक्रम गरिरहेका छौँ। कार्यक्रममा सहभागिताको विषयमा यहाँ साथीहरूले भनिसक्नु भएको छ। केही सानादेखि नै प्लस टूका विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरू हामी देख्दै थियौँ। केही पत्रकार मित्रहरूले उहाँहरूसँग अन्तर्वार्ता पनि लिनुभएको छ। हामीलाई कुनै परवाह छैन। यो देशको माया, यो देशको वयस्क मान्छे जो अमेरिकाको मतियार हुन चाहन्छ, यो देशको बुजुर्ग मान्छे जो अमेरिकाको विश्लेषक हुन चाहन्छ, ती मान्छेहरूभन्दा स्कुलमा पढ्ने, प्लस टूमा पढ्ने, क्याम्पसहरूमा पढ्दै गरेका नौजवान मान्छेहरू हामीलाई प्रिय लाग्छ। हामी ती मान्छेलाई सम्मान गर्न चाहन्छौँ। तपाईँहरूले हामीलाई मानव अधिकार हननको नाममा मुद्दा हाल्नुहुन्छ भने कुनै परवाह छैन। देशमा जब जब सङ्कट पर्छ, जब जब देशमा बुर्जुवाहरूले, राष्ट्रघातीहरूले राष्ट्रघात गर्न खोज्छन्, त्यतिखेर युवा विद्यार्थीहरू जुट्न पर्छ। युवा विद्यार्थीहरूले शिरमा कफन बाँधेर देशको माटोको माया भएका मान्छेहरू सडकमा आउनुपर्छ। त्यसो हुँदै गर्दा त्यहाँ बालक पनि आउन सक्छ, वृद्ध पनि आउन सक्छ, नौजवानहरू पनि आउन सक्छन्। यसको कुनै प्रभाव हुँदैन। यसको सेन्टरमा के हुन्छ भने राष्ट्रियताको कुरा हुन्छ, माटोप्रतिको मायाको कुरा हुन्छ, देशको मायाको कुरा हुन्छ। त्यसो भएको हुनाले यो कुरा के होइन भन्दा यहाँ बच्चा आयो या वृद्ध आयो या युवक आयो या नौजवान आयो भन्ने विषय होइन। आजको दिनमा राष्ट्रघातको कित्तामा उभिने या देशभक्ति कित्तामा उभिने, यो प्रश्न नेपालका 3 करोड युवा विद्यार्थीहरूको माझमा छ, 3 करोड जनताको माझमा छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भन्दा हामी राष्ट्रघात हुँदै गर्दा राष्ट्रघात भएको हाम्रो आँखा अगाडि भएको राष्ट्रघातलाई ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। हामी आउनुपर्छ, हामी कलेजहरूबाट आउनुपर्छ, युनिभर्सिटीहरूबाट आउनुपर्छ, स्कुलहरूबाट आउनुपर्छ, फ्याक्ट्रीहरूबाट आउनुपर्छ। मान्यो भने हामी सहमतिमा आउनुपर्छ, हामी कन्भिन्स गरेर आउनुपर्छ। यदि देशमा राष्ट्रघात भइरहेको छ, जनघात भइरहेको छ, शासकहरूले आफ्नो मुठीभर स्वार्थका निमित्त जनताको भविष्यलाई अन्धकार दिशातर्फ धकेलिरहेका छन्, ती कलेजका मान्छेहरूले मान्दैनन्, ती फ्याक्ट्रीका मान्छेहरूले मान्दैनन् भने तिनीहरूको ढोका फोडेर आउनुपर्छ। त्यसको नेतृत्व हामी युवा विद्यार्थीहरूले गर्न तयार छौँ। हाम्रो कुरा त्यो छ। जनमतको हवाला दिएर फागुनको 15 गते राति जनताहरूलाई जसरी राष्ट्रघात गरे त्यो प्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। हिजो 2007 साल आसपासमा कङ्ग्रेसले यही प्रकारले राष्ट्रघात गर्दै गर्दा त्यति बेलाको जनसमुदायहरू नबोल्दै गर्दा आज कोशीमा हामी दुखिरहेका छौँ, गण्डकमा हामीले त्यो प्रताडना बेहोरिरहेका छौँ। 53 साल आसपासमा कम्युनिस्ट र काङ्ग्रेसको नेतृत्वमा महाकाली सन्धि हुँदै गर्दा त्यति बेलाका राष्ट्रवादी जनताले विरोध गर्दा गर्दै त्यसको पारित गर्ने, त्यसको विरुद्धमा नलेख्ने, त्यसको विरुद्धमा नबोल्ने मान्छेहरूको सजाय आज हामीले महाकाली लाखौँ क्युसेक पानी इन्डियाले उपयोग गरिरहेको छ, यता कञ्चनपुर सुकिरहेको छ। राष्ट्रघात त्यसरी हामीले बेहोरिरहेका छौँ। एवं प्रकारले आज एमसिसी परियोजना रूपमा पैसाको पोको रूपमा पैसा सहित आइरहेको छ, तर हामीले देखिरहेका छौँ यसको अन्तर्यमा अमेरिकनहरूले भोलि चाइनालाई घेर्ने रणनीति अन्तर्गत आफूलाई एउटा बढीसहित एउटा सैन्य रणनीति सहित उनीहरू आउन खोजिरहेका छन्। होइन भने आजको आवश्यकता, आजको नेपालको आवश्यकता विद्युत मात्रै हो या सडक मात्रै हो या अरू विषय हो? यो प्राथमिकताको विषयमा नेपाल सरकारले स्वतन्त्र भएर किन सोच्न सक्दैन, अथवा हामीले हाम्रो आवश्यकतामा त्यो पैसा किन खर्च गर्न सक्दैनौँ भनेर हामीले हेऱ्यौँ भने त्यहाँभित्र ठुलो षड्यन्त्र देखिन्छ। नेपालमा भएका विद्युत परियोजनाहरूले उसको अमेरिकाले भोलि मिसाइल जो फिट गर्छ त्यसलाई पुग्ने बिजुली छैन। उसले जुन ट्याङ्कहरू नेपालमा ल्याउन खोजिरहेको छ त्यो ट्याङ्कहरूलाई सडकमा व्यवस्थित गर्ने बाटोहरू छैन। त्यसो हुनाले यो प्रश्न देखिएको विषय हो।
र हाम्रो कुरा के छ भन्दा संसदका मुठीभर मान्छेहरूले पास गरे पनि देशभक्त नेपाली जनताले सडकको मोर्चाबाट यो राष्ट्रघाती सन्धि सम्झौता खारेज गरिसकेका छन्। हामीले हेरौँला यो राष्ट्रघाती सन्धि सम्झौता तिमीहरूले कसरी पास गर्छौ। धेरै मान्छेले हामीले भने सुन्यौँ, केही बुद्धिजीवीहरू सिआइएका एजेन्टको रूपमा काम गर्ने बुद्धिजीवीहरूले पैसा छैन पैसा ल्याउनुपर्छ भनेको पनि हामीले सुन्यौँ। हिजो मात्रै मैले पत्रिका हेर्दै थिएँ, 1 अरब 3 खरब आज पनि बेरुची छ, त्यसको हिसाब किताब केही छैन। तर जब 55 अरबका निमित्त यी दलालहरूले, यी कमिसन खोरहरूले, यी जनताको जनमत लिएका प्रतिनिधिहरूले नेपाली जनताको हुर्मत लिएका छन्। हामी यसप्रति खेद प्रकट गर्न चाहन्छौँ। आज देशमा पैसाको समस्या होइन, आज देशमा स्रोत साधनको समस्या होइन, शासन सत्तामा गएका मान्छेहरूको दलाल मानसिकता यो देशको समस्या हो। यसलाई फाल्नुपर्छ, यसलाई जरैदेखि नमिल्काएसम्म हाम्रो देश समृद्ध हुन सक्दैन। त्यसैले हाम्रो कुरा के छ भन्दा हामी सबै देशभक्त युवाहरू, विद्यार्थीहरू, जनसमुदायहरू, मजदुरहरू, किसानहरूको नेतृत्वमा नयाँ ध्रुवीकरण, नयाँ ताकत पैदा गरेर राष्ट्रघातको विरुद्धमा, जनघातको विरुद्धमा, दलालीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा हामी सबै देशभक्त नागरिकहरूले एउटा मोर्चा कस्ने बेला आएको छ, त्यसको नेतृत्व लिन हामी युवा विद्यार्थीहरू तयार छौँ भन्ने विषयवस्तु राख्दै तपाईँहरू सबै स्कुलहरूबाट आउनुभयो, कलेजहरूबाट आउनुभयो, विभिन्न मिडियाहरूबाट तपाईँहरू आउनुभएको छ, सुरक्षा दिनका निमित्त सुरक्षाकर्मीहरू आउनुभएको छ। तपाईँ सबैलाई यस अर्थमा हामी धन्यवाद दिन चाहन्छौँ। यो मोर्चा जनताको मोर्चा हो, यो मोर्चा देशको मोर्चा हो, यो मोर्चा राष्ट्रियताको मोर्चा हो। त्यसो भएको हुनाले यो मोर्चाप्रति ऐक्यबद्धता जाहेर गर्ने हामी सबै युवा नौजवान विद्यार्थीहरूलाई आयोजकको तर्फबाट आभार सहित धन्यवाद दिँदै आगामी दिनमा पनि हामीले राष्ट्रियता सम्बन्धी राष्ट्रघातको विरुद्धमा फेरि पनि नयाँ ढङ्गले सडक आन्दोलनहरू छेड्नेछौँ। ती मोर्चाहरूमा हाम्रो भेटघाट हुनेछ, त्यो मोर्चाहरूमा फेरि पनि हामी एक ढङ्गले सहकार्य गर्नेछौँ